नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूमा आइसकेको छु लोक सेवा आयोग कर्मचारी सञ्चय कोष प्रशासन प्रमुख सहायक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा मिति 2082 3 महिना 6 गतेको प्रश्न उत्तर लिएर। प्रश्नहरू यस प्रकार रहेका छन्। 1. सबैभन्दा बढी उचाइबाट बग्ने नदी तलको मध्ये कुन हो? र यसको सही उत्तर रहेको छ अरुण नदी। प्रश्न नम्बर 2, नेपालको 1200 देखि 2100 मिटर उचाइसम्म कुन प्रकारको हावापानी पाइन्छ? र यसको सही उत्तर रहेको छ न्यानो समशीतोष्ण। नेपालका लोपोन्मुख जातिहरूमा देहाएका मध्ये कुन पर्दैन? जिरेल। 4. महत्त्वपूर्ण जडीबुटी कोर्डिसेप्स साइनेन्सिसको स्थानीय नाम के हो? यार्सा गुम्बा। सगरमाथाको आधार शिविर समुद्री सतहदेखि कति उचाइमा रहेको छ? 5364 मिटर। हिमालदेखि चुरेसम्म फैलिएको नेपालको जिल्ला तलका मध्ये कुन हो? धादिङ। नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भएको थियो? विक्रमसम्म 2064 चैत 28 गते। लिच्छवी कालमा सरकारी कामकाजको भाषा के थियो? संस्कृत। नेपालको नयाँ मुलुक भनेर चिनिने देहाएका जिल्लाहरूको क्षेत्रफलका आधारमा सानोदेखि ठूलो क्रम हुने सही छ। कञ्चनपुर, बर्दिया, बाँके र कैलाली। रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? नरेन्द्र देव। नेपाल र भारत बीच सम्पन्न महाकाली सन्धिमा कतिवटा धारा रहेका छन्? 12वटा। लिच्छवी कालमा गाउँको मुद्रा मामिला र विकास निर्माणको काम गर्ने प्रशासनिक निकायलाई के भनिन्थ्यो? पाञ्चाली। बौद्ध धर्मावलम्बी समुदायमा माहिली छोरीलाई गुम्बाको रेखदेख गर्न राखिने प्रथालाई के भनिन्छ? झुम्मा। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कतिवटा जातजातिहरू बसोबास गर्दछन्? 142। नेपालमा कमैया प्रथाको अन्त्य भएको घोषणा कहिले भएको हो? तलका मध्ये कुन भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ? मगर। दामिनी भिर कृतिका लेखक को हुन्? राजन मुकारुङ। बौद्ध धर्मका 6वटा गरिमामय विहारहरूमध्ये तक्षशिला महाविहार कुन देशमा रहेको छ? पाकिस्तान। नेपालको 16औं आवधिक योजनाले निर्धारण गरेको सुशासनका राष्ट्रिय लक्ष्यका सूचकहरू कतिवटा रहेका छन्? 10वटा। नेपालको सोही आवधिक योजनाले योजनाको अन्त्यसम्ममा गरिबको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिब कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 12। नेपाललाई कहिलेसम्ममा मध्यम आय भएको मुलुकमा स्तर उन्नति गरिने लक्ष्य रहेको छ? विक्रमसम्म 2087। 16औं योजनाको अन्त्यसम्ममा बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 85। नेपालले सर्वप्रथम BIPPA सम्झौता कुन देशसँग गरेको हो? फ्रान्स। नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 अनुसार निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 20.27%। आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 2081-82 नेपालको प्रति व्यक्ति कुल गृहस्थ उत्पादन कति अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ? 1496। ट्रान्सपेरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अनुभूति सूचाङ्क करप्सन पर्सेप्सन इन्डेक्स 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 107औं स्थानमा। कर्मचारी सञ्चय कोषको सञ्चालन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थ मन्त्रालयको सचिव। कर्मचारी सञ्चय कोषको सङ्गठन, संरचना र दरबन्दी कसले स्वीकृत गर्दछ? नेपाल सरकार मन्त्री परिषद। तलका मध्ये कुन विषय सहकारीको उद्देश्यसँग मेल खाँदैन? देशमा औद्योगिकरण गर्ने। राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष नियुक्तका लागि कसले सिफारिस गर्ने व्यवस्था छ? संवैधानिक परिषद। तलका भनाई अध्ययन गरी सही विकल्प रोज्नुहोस्। र यसको उत्तर रहेको छ सी, क र ख दुवै ठिक। कुनै विधेयक अर्थ विधेयक हो।
होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ? सभामुख। नेपालको संविधानले यस संविधानको पालना गर्नुपर्ने कर्तव्य कसको हुनेछ भनी तोकेको छ? प्रत्येक व्यक्तिको। नेपालको संविधानले अवशिष्ट अधिकार तलका मध्ये कुनलाई प्रदान गरिएको छ? सङ्घ। विक्रमसम्म 2007 सालभन्दा अगाडि नेपालसँग द्वैत सम्बन्ध कायम भएको मुलुक तलमध्ये कुन हो? फ्रान्स। नेपालसँग पहिलोदेखि पछिल्लो द्वैत सम्बन्ध कायम भएको मुलुकहरूको सही क्रम तलका मध्ये कुन हो? बी बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन। संयुक्त राष्ट्र सङ्घको महासचिवको पदावधि कति वर्षको हुन्छ? सी 5 वर्षको। सार्कको प्रतीक चिन्ह लोगो कसले बनाएको हुन्? शैलेन्द्र महर्जन। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन ASEAN को सबैभन्दा पछि सदस्यता प्राप्त गर्ने राष्ट्र तलका मध्ये कुन हो? कम्बोडिया। पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भन्ने तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? कोपर्निकस। सर्वप्रथम ब्याक्टेरिया पत्ता लगाउने को हुन्? एन्टोनी भ्यान लिउवेनहुक। स्वास्थ्य क्षेत्रमा प्रयोग गरिने ECG को पुरा रूप के हो? इलेक्ट्रोकार्डियोग्राम। DPT vaccine कुन रोगका विरुद्ध लगाइन्छ? लहरे खोकी। नेपालको सिमसार क्षेत्रमा तलका मध्ये कुन पर्दैन? भोजपुरको साल्पा पोखरी। सन् 2024 अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कुन विषयसँग सम्बन्धित अनुसन्धानले प्राप्त गरेको हो? समृद्धिमा संस्थागत प्रभाव। ICC champion trophy 2025 को विजेता कुन राष्ट्रिय हो? भारत। बिम्स्टेकको छैटौं सम्मेलनको मिति र स्थानका सम्बन्धमा कुन सही हो? अप्रिल 2025, थाइल्यान्ड। जो जान्दछन् तिनीहरू बोल्दैनन्, जो बोल्दछन् तिनीहरू जान्दैनन्, यो भनाइ कसको हो? लाओ त्युज। रोमन क्याथोलिक चर्चका 266औं पोप फ्रान्सिसको निधन कहिले भएको थियो? 2025 अप्रिल 21 गते। भाग्यवाद र विकास, फेटलिजम र डेभलपमेन्ट पुस्तकका लेखक को हुन्? डोरबहादुर विष्ट। धन्यवाद।